कामको थकानले गर्दा ओछ्यानमा ढल्केको थिएँ। दिनभरिका घटनाहरू मनमा खेलाउँदै थिएँ। अचानक मोबाइलको घन्टी बज्यो। हेरे, नयाँ नम्बर रहेछ। उठाउने लाग्दा काटियो। कसैले झुक्किएर डायल गर्यो होला भन्ने सम्झेर वास्ता गरिन। फोन फेरि बज्यो, त्यही नम्बर। फोन उठाएँ। हेलो। उताबाट केटीको मधुर स्वर कानमा गुन्जियो। हेलो, सबल होइन? हो, के काम पर्यो होला? जवाबका साथसाथै प्रश्न सोधेँ। मलाई चिनेनौ? म सम्पदा, तिम्रो मन मिल्ने साथी। हताशमा उसले भनी। विगतका ती दिनहरू फिल्मका रिल झैँ आँखैभरि सरसरी चले जस्तो लाग्यो। तिनै सम्झनाका एउटा टुक्रा थिए सम्पदा। अहो, कसरी चिन्नु त? नम्बर बदलेकी रहेछौ। अँ त, उसले छोटो जवाब दिई। मुटुले बोल्यो, मन त पहिले नै बदलेकी थियौ, फोन नम्बरको त के कुरा। तर मुटुले बोलेको कुरा रुद्रघन्टीबाट परिवर्तन भएर मुखसम्म आइपुग्दा कता छौ अहिले भन्न पुगे। म अहिले काठमाडौँ आएको छु, तिमीलाई एकचोटि कस्तो भेट्न मन छ। फुर्सद छ तिमीलाई? भोलि भेटौँ न, हुन्न? एकै सासमा भने। फुर्सद त थिएन, तैपनि भने, छ, भोलि भेटौँ न त, बानेश्वरको पल्पसा क्याफेमा 2 बजे। हुन्छ, भोलि त्यहीँ भेटेर कुरा गरौँला, अहिलेलाई बाई। उसैले फोन राखी। हाम्रो पहिलो भेट कक्षा 9 मा भएको थियो। ऊ स्कुल ट्रान्सफर गरेर म पढ्ने स्कुलमा आएकी थिए। छोटो कपाल, दुई चुल्ठी बाटेकी, पातली नाकमा फुली, आँखामा गाजल, गोरी बिछट्टै राम्री। स्कुल ड्रेस झन् कति सुहाएको। पहिलो नजरमै उनीसँग प्रेम बसेको थियो, बालापनको प्रेम। उसलाई देखेँ, तर उसँग बोल्ने हिम्मत थिएन ममा। सधैँ साथीहरू माझ हिरो पल्टिने म। उसको त्यो रूप र नजरले घायल भएको थिएँ। बोल्ने आँट खै कता हरायो पत्तै पाइनँ। आँखैले उनीसँग कुरा गर्यो र मनले प्रेम। त्यो प्रेम व्यक्त गर्न सक्ने न मसँग खुबी थियो, न त उसँग बोल्ने हिम्मत नै। लाचार थिएँ म। बस कक्षामा उसैलाई हेरेर टोलाउँथेँ, चित्त बुझाउँथेँ। कसैले उसलाई नराम्रो भन्दा आफैलाई नराम्रो भने झैँ लाग्थ्यो र कसैले उसलाई अरू कुनै केटाको नामले जिस्काउँदा मेरो मनमा पहिरो आउँथ्यो। हामी बीच बोलचाल भएको थिएन। कदाचित नजर जुत्दा एक मुस्कान साटासाट हुन्थ्यो, बस। एक दिन साथीहरूसँग गफ गर्दै बसिरहेको थिएँ। उसलाई कक्षामा प्रवेश गरेको देखेँ, तर नदेखे जस्तो गरेँ। ऊ सरासर मेरै सामुन्ने आएर भने, मलाई तिम्रो नेपालीको नोट देऊ न। शरीरमा करेन्ट लागे झैँ भयो। केही नबोली झोलाबाट नोट झिकेर दिएँ। उसले चुपचाप समाती धन्यवाद भन्दै आफ्नो बाटो लागि। साथीहरूलाई के चाहियो र जिस्क्याउन थाले। बाहिर रिस बल्यो, भित्र लाज र प्रफुल्ल मन। साथीहरूले जिस्काएको उसले पनि सुनिसके अरे। पछाडि फर्केर मुस्कुराई। मुटुमै थप्पड हाने झैँ भयो, प्रेम र माया मिश्रित थप्पड। भोलिपल्ट छुट्टी हुने बेला मिठो मुस्कान उपहार दिँदै मेरो नोट फिर्ता गरी। नोट झोलामा राखेँ चुपचाप। घर पुगेँ। त्यही नेपाली कापी खोलेँ। एकछिन सुमसुमाएँ। मनमा नै उसँग संवाद गरेँ। हेर्दै जाँदा कापीको एउटा पृष्ठले मेरो ध्यान खिच्यो। उसका बाटुला अक्षरले लेखिएको थियो, धन्यवाद नोटका लागि। तिमी मसँग बोल्दैनौ, त्यही भएर यो पन्नाको माध्यमबाट तिमीसँग बोलेको। कहिलेकाहीँ त बोल्ने गर। यति पढेर खुसी पनि भएँ, दुखी पनि। खुसी यस कारणले कि उसैले जो लेखेकी थिए र दुखी यस कारणले कि यत्रो दिनसम्म नै किन नबोलेको होला भनेर आफैमाथि। हो, त्यही छेड थियो हाम्रो मित्रतामा घामको किरण प्रवेश गरेको र आशा थियो कसो एक दिन हाम्रो प्रेममा जुन पनि किन नलाग्ला। हामी चाँडै मिल्ने साथीमा परिणत भयौँ। दिन बित्दै गए, सम्बन्ध मजबुत हुँदै गयो। उनको मनमा म को थिएँ मलाई अझै थाहा थिएन, तर उनी मेरो सब थोक थिइन्। समय बित्दै गयो। एसएलसीको परीक्षाको नतिजा पनि आयो। उनको र मेरो कलेज भने छुट्टा छुट्टै हुन पुग्यो। ऊ कमर्स पढ्ने भई, म विज्ञान। कलेज फरक भएर के भयो त, थियौँ त हामी एउटै सहरमा। फोनमा कुरा हुन्थ्यो, एसएमएस पनि हुन्थ्यो र फेसबुकमा च्याट पनि हुन्थ्यो। साथीहरूले सोद्धा ऊ हाम्रो सम्बन्ध असल र मिल्ने साथीको मात्र हो भन्दथे। साथी हो यही शब्दसँग मलाई रिस उठ्थ्यो।
म उसलाई मन पराउँथेँ। प्रेम प्रस्ताव राख्दा यही साथीको नाता पनि टुट्ने डर थियो। के गरौँ, के गर्दा ठिक होला, मैले केही सोच्नै सकिरहेको थिएन। एक दिन हिम्मत जुटाएँ, उसलाई एसएमएस गरेँ, भोलि तिमीलाई भेट्न मन छ, सनसाइन क्याफेमा म तिमीलाई 2 बजे कुरिरहेको हुनेछु, आऊ है प्लिज। भेट्ने त भइयो, तर प्रेम प्रस्ताव कसरी राख्ने, दोधारमा परेँ। त्यसैले एउटा प्रेम पत्र लेख्ने विचार गरेँ। प्यारी सम्पदा, हाम्रो मित्रता निकै प्रगाढ छ। म चाहन्न कि हाम्रो यो मित्रता टुटोस् र हामी दुई फेरि अन्जान व्यक्ति हौँ। धेरै भूमिका नबाँधी म मेरा मनका कुरा यस पत्रमा व्यक्त गर्दैछु। म तिमीलाई प्रेम गर्छु सम्पदा। पहिलो भेटमा नै तिमी मेरो मुटुमा बस्न सफल भएकी थियौ। जब हामी साथी भयौँ, अझ भनौँ मिल्ने साथी, थाहै छैन कसरी भयो, किन भयो, म तिमीलाई प्रेम गर्न थालेछु। म भन्दिनँ मैले तिमीलाई निस्वार्थ प्रेम गरेको छु। प्रेम कहिल्यै निस्वार्थ हुन सक्दैन, किनकि प्रत्येक प्रेममा आफूले चाहेको व्यक्ति पाउने स्वार्थ लुकेको हुन्छ। हो, मेरो स्वार्थ भनेकै तिमीलाई पाउनु हो। जब तिमी मेरो जीवनमा आयौ, जीवनमा वसन्त छाएको छ। तिमी बिनाको एक पल पनि मेरो जीवन एक शताब्दी पानी नपरेको मरुभूमि सरह हुन्छ। आज हाम्रो मित्रता र मेरो जीवनको खुसीलाई चुलेसीको धारमा राख्दै यस पत्र मार्फत तिमीलाई प्रेम प्रस्ताव राख्दैछु। तिमीलाई नपाउन्जेल पत्रको जवाब कुर्नेछु। तिमीलाई पाएपछि तिमीलाई कुर्नेछु। उही तिम्रो सबल। भोलिपल्ट प्रेमपत्र लेखिएको सो कागतको खोस्टोलाई खल्तीमा हालेँ। 1 बजे नै म सनसाइन क्याफेमा पुगेँ। मनमा 5 रेक्टर स्केलको भूकम्प गइरहेको थियो। एक बोतल पानी मगाएँ। कहिले 2 बज्छ जस्तो भयो। घडी हेरेँ, 2 बज्न अझै 15 मिनेट बाँकी थियो। मलाई भने एक युग नै बाँकी रहे झैँ लाग्यो। ठिक 2 बजे उनी आइन्, सेतो बुट्टेदार कुर्ता सुरुवालमा, मिठो मुस्कान लिएर। कफी अर्डर गरौँ, मैले सोधेँ। पर्दैन, के काम थियो, घरमा छिट्टै आउँछु भनेर आए कि मार्नुहुन्छ मलाई, हताशमा भनी। अकमकिँदै बोले, अँ, तिमीलाई एउटा कुरा दिनु थियो। खल्तीबाट पत्र निकालेर दिएँ। खोल्न खोज्दै भनी, के हो यो? बिन्ती, यहाँ होइन, घर गएर पढ, स्वर अड्काउँदै मसिनो स्वरमा भने। ल, म चाहिँ जान्छु अब, मुख रातो पार्दै उसले भने र आफ्नो बाटो लागि। यता मेरो मनमा भने 10 रेक्टर स्केलको भूकम्प जान थाल्यो। राति उनको म्यासेज आयो, सबल भोलि भेटौँ न, आजकै ठाउँमा आजकै समयमा। म्यासेज पढ्न साथ मनमा हुरी चल्यो। 107 को ज्वरो आउला झैँ भयो। हात गोडा काफ्न थाले। रातभरि निद्रा लागेन। परीक्षाको नतिजा कुरे झैँ भयो। कोल्टे फेर्दै रात बित्यो। कहिले भोलिको 2 बज्ला झैँ भयो। भोलिपल्ट दिउँसै 1 बजे सनसाइन क्याफेमा पुगेँ। पानी मगाएँ। पानी निल्न पनि गाह्रो भयो। उनको प्रतीक्षामा बसिरहेँ। दिमागले काम गर्न छाडिसकेको थियो। उनी आइन्। हातमा उनको त्यही पत्र थियो। मुट्ठीमा जोडसँग कसेर पक्रिएकी। पत्रलाई मेरो हातमा थमाउँदै, सबल, हामी अहिले जस्तो स्थितिमा छौँ त्यसमै सीमित हौँ। म अहिले प्रेम सम्बन्धमा रहन चाहन्न र भविष्यमा पनि बस्दिनँ। म हाम्रो भविष्य खेर फाल्न चाहन्न। मलाई बिर्सिदेऊ। यदि तिमीलाई बिर्सन गाह्रो हुन्छ भने हाम्रो यो भेटलाई अब निरन्तरता दिनु हुँदैन। मलाई माफ गरिदेऊ सबल, उनले एकै सासमा भनिन्। म स्तब्ध भएँ। म केही बोल्न सकिनँ। गला अवरुद्ध भयो। आँखाको कुनो पनि रसायो। म भुइँमा टोलाएर बसिरहेँ। मित्रता टुटेकोमा धेरै दुखी भएँ म। ऊ कतिखेर त्यहाँबाट गई पत्तै पाइनँ। मन भक्कानियो। पुरै पृथ्वी आफ्नै टाउकोमा आएर बजारिए झैँ लाग्यो। त्यही पनि आफूलाई सम्हालेँ। पत्र खल्तीमा हालेँ। भारी मन लिएर घरतिर लागेँ। घर पुगेँ। कोठाको ढोका बन्द गरेँ। खाटमा पल्टिएँ। आँखा दराजमा सजाएर राखिएका उनले दिएको उपहारहरूमा पर्न गयो। पापी आँखा फेरि रसाउन थाले। प्रत्येक उपहारले उनीसँग बिताएका पलको सम्झना दिलाउँदै जान्थ्यो। केही घन्टा त्यसरी नै बित्यो। उनलाई मैले केही भन्न नै पाएको थिएन। त्यसैले फोन गरेँ उनलाई। पहिलो प्रयासमा उनले उठाइनन्। दोस्रो पटक पनि उठाइनन्। तेस्रो पटक फोन अफ भएको जानकारी पाएँ। भोलिपल्ट म्यासेज पठाएँ, मलाई माफ गर, हाम्रो मित्रता नटुटाउँ। रिप्लाई आएन।
अब बाँकी रहेको झिनो आशा पनि मरेर गयो। विगतका कुरा सम्झँदा सम्झँदै मध्यरात भइसकेछ। मन चञ्चल भयो। भोलि उनलाई भेट्न जो जानु छ। यतिका वर्षपछि हाम्रो फेरि भेट हुँदै थियो। निदाउने प्रयास गरेँ तर निन्द्रा लागेन। कोल्टी फेर्दा फेर्दै कुन बेला निदाएछु पत्तै भएन। बिहानीको 9 बजे आँखा खुले। हताशमा आफ्नो काम सकेँ। 1 बजे नै डेराबाट लागेँ पल्पसा क्याफेतिर। 10 मिनट ढिलो पुगेछु। उनी मेरै प्रतीक्षा गरिरहेकी रहेछन्। सुरुमा त चिन्नै गाह्रो भयो। हाइलाइट गरेको रातो कपाल, ओठमा पनि रातै लिपस्टिक, आँखामा मिलाएर लाएको कालो गाजल र सेतो कुर्ता सुरुवालमा सजिएकी। कक्षा 9मा उसलाई पहिलो पटक देखेको थिएँ। कुनै अन्जान केटी जो मेरो दिलमा राज गरेकी थिए। आज ठिक त्यही अनुभव गरिरहेको थिएँ। उही मिठो मुस्कुराहट उपहार दिँदै भनिन्, आम्मामा, 3 वर्षपछि भेट भयो, फेस टु फेस। त्यही त है, तिमी त पुरै परिवर्तन भइछौ, हाँस्दै भने। ऊ पनि फिस्स हाँसिर सोधे, के छ हालखबर साथी? मैले भने, ठिकै छ खबर, पढ्दैछु अहिले, तिम्रो खबर सुनाउन। म चाहिँ अहिले काम गर्दैछु नाबिल बैङ्कमा, जवाफ दिइन्। केही बेर सन्नाटा छायो। के बोलौँ कसरी बोलौँ भइरहेको थियो। सन्नाटालाई चिर्दै सम्पदाले नै कुरा सुरु गरिन्, तिम्रो फेसबुक टाइमलाइन हेरेको थिएँ हिजो। के हो, स्ट्याटस त खतरा खतरा जाँदो रहेछ त। कड्की नजर पार्दै सोधिन्, कसको लागि हो? त्यस्तो कसैको लागि होइन के? मेरो जवाब सकिन नपाउँदै फेरि सोधिन्, प्रेमिकाको लागि जस्तो छ, सबै बुझ्छु म, हाँस्दै भनिन्। म पनि के कम, हाँस्दै भनिदिएँ, हो प्रेमिकाकै लागि हो। अहो, को हो, नाम के हो, कहाँ हो घर, सँगै पढ्ने हो, म चिन्छु। एकै सासमा उनका सबै प्रश्नहरू छताछुल्ल भए। छैन प्रेमिका मेरो, जिस्केर पो भनेको त, गम्भीर हुँदै भने। किन नि? उसको ठाडो प्रश्न आयो। म अक्क न भक्क भएँ। भन्न त मन थियो, मैले मनबाट मन पराएकी तिमी मात्र एक हौ। मैले यो मन अरूलाई दिन नै सकिनँ। यो मनले अझै तिमीलाई नै रोजेको छ। तर त्यसै भनेर टारेँ। फेरि सन्नाटा छायो। शून्यतालाई छिचोल्दै वेटरलाई 2 कप कफी मगाएँ। उसले त्यही बखत आफ्नो मोबाइल झिक्दै भने, मेरो बोयफ्रेन्ड हेर्छौ? कान तातो भयो। प्रस्ताव हो यो, मेरो मन दुखाउने योजना हो कि? मैले केही बुझ्नै सकिनँ। बोयफ्रेन्ड रे? तिमीले त कहिल्यै प्रेम सम्बन्धमा बस्दिन भनेको होइनौ? आँखा ठुला ठुला पार्दै आश्चर्यको भावले प्रश्न गरेँ। हो नि, तर समय सधैँ कहाँ एकनासको हुँदो रहेछ र? कसरी भयो, किन भयो मलाई पनि थाहा छैन। उसले मलाई प्रेम प्रस्ताव राख्यो, मैले नाइ भन्नै सकिनँ। म फेरि पनि स्तब्ध भएँ। आफ्नै टाउकोमाथि चट्याङ खसे झैँ भयो। दिमागले काम गर्न छाड्यो। कञ्चट तातेर आयो। हजारौँ विषालु सर्पले डसे झैँ भयो। न रुन सकेँ न हाँस्न। मुटुमाथि ढुङ्गा राखेर भने, देखाउन त को रहेछ त्यो भाग्यमानी मान्छे। मोबाइलको ग्यालेरीमा रहेका फोटाहरू औँलाले चलाउँदै के के भनिरहेकी थिइन्। मैले केही बुझिरहेको थिइनँ। बुझ्ने मकसद पनि थिएन, न बोल्ने सामर्थ्य थियो। केही बेरपछि हामी छुट्टियौँ। सायद यसपालि भने सदाका लागि छुट्टिँदै थियौँ। कोठामा फर्किएँ, मन भारी भयो। पानीमा भिजेको रुवा झैँ अनायास आँखाको कुनो रसाउन थाल्यो। आफूले आफैलाई धिक्कार्दै भने, जिन्दगीमा कसैलाई प्रेम गर्ने हैसियत छैन तेरो। समय बित्दै गयो, उसका यादहरू बितेनन्। फेसबुकको न्युज फिडमा कहिलेकाहीँ उसको र उसको बोयफ्रेन्डको फोटो आउँथ्यो। मन कुडिन्थ्यो। हिजो उसको विवाहको निम्तो आयो। उसैले ल्याइदिएकी थिए। सम्पदा निकै खुसी थिए। उसको अनुहार उज्यालो थियो। जबरजस्तीको अनुलिपि हाँसो हाँस्दै निम्तोको कार्ड समाते। ऊ गई। उसका याद र मायाहरू गएनन्। भक्कानो फुटेर आयो। पापी आँखा फेरि रसाउन पुगे। आफूलाई सम्हाले। खल्तीबाट चुरोट झिकेर सल्काएँ। दराजमा सम्हालेर राखेको त्यो प्रेमपत्र निकालेँ। एकछिन सुमसुमाएँ। म त भ्रमको संसारमा बाँचिरहेको रहेछु झैँ भयो। त्यही चुरोट सल्काएको लाइटरले त्यो प्रेमपत्र जलाइदिएँ। मन अलि हलुङ्गो भयो। टेबलमा राखेको बिहेको निम्तोको कार्डले फेरि जिस्कायो। आलो घाउमा कसैले नुनचुक दले झैँ भयो। चुरोट सिद्धियो। पत्र जलेर खरानी भयो। अब उसका यादहरू कहिले खरानी हुन्छन् त्यसको पर्खाइमा छु। आजको यस भिडियोमा हामीले पहिलो प्रेम नामक कथा वाचन गरेर सुनायौँ। कथा वाचन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।
आगामी दिनमा यस्तै भिडियोहरु हेर्नको लागि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। धन्यवाद।